जय शम्भु, स्वागत छ तपाईँहरूलाई आज हाम्रो नेप्से गफको नयाँ एपिसोडमा। आज पनि हामी आएका छौँ केही छलफल, समय सापेक्ष कुराकानीहरू गर्न। मसँग हुनुहुन्छ अहिले हाम्रो प्रवीणजी, हाम्रो प्राविधिक विश्लेषक, त्यसको साथै अजय सिंह थापाजी हाम्रो अतिथि हुनुहुन्छ। उहाँ दुवैजनालाई म स्वागत गर्न चाहेँ। सुरु गरौँ आजको कुराकानी। म प्रवीणजीलाई सोध्न चाहेँ, अब आजको मार्केट घटाइलाई हजुरले कसरी लिनुभएको छ? जुन हाम्रो 2000 भन्दा माथि गएर टिक्ला जस्तो गरेको थियो तर टिक्न सकेन, त्यसलाई चाहिँ कसरी लियो हजुरले?
अब मुख्य कारण भनेर यही भनेर ठ्याक्कै भन्ने स्थिति किन पनि छैन भने मार्केटमा जुन सिचुएसन र सिनेरियो बनिरहेको थियो केही समयदेखि नै होइन, मार्केट चाहिँ बढ्न खोजि नै रहेको थिएन, अलिअलि बढ्ने अलिअलि धेरै घट्ने, अलिअलि बढ्ने धेरै घट्ने भएको थियो, त्यही नै कन्टिन्यू भइरहेको छ। र अर्को कारण तपाईँको जस्तो आज अलिकति एउटा नेगेटिभ पोजिसन पनि कस्तो भयो भने तपाईँको एसडिएल जुन चाहिँ त्यसको प्रफिट घट्यो, जुन 61% भन्दा तल प्रफिट घटेको एउटा फाइनेन्सियल रिपोर्ट आयो, त्यो कारण पनि एउटा हुनसक्छ होइन। तर यही कारण भन्दा नि मेन कारण भनेको चाहिँ मार्केटमा बढ्ने सिचुएसन र सिनेरियो पोजिटिभिटी क्रिएट भइ नै रहेको थिएन र त्यही चिज नै कन्टिन्यू भइरहेको छ, अलिअलि बढ्ने र धेरै घट्ने, अलिअलि बढ्ने त्यही धेरै घट्ने नै भइरहेको छ र त्यही चिज नै कन्टिन्यू भएको जस्तो लाग्छ मलाई चाहिँ।
अब यो घट्ने कारण अब हामीले हेर्दाखेरि अब जुन एसडिएलको नराम्रो रिपोर्ट आउनु, आइएमईले आफूले आफ्नो क्यास डिभिडेन्डलाई पनि संशोधन गर्नु, यो दुइटालाई चाहिँ अब हजुरले कसरी लिनुहुन्छ? एसडिएलको प्रफिट किन घटिरहेको छ अनि जस्तो आइएमई लाइफले पनि अब यसरी आफ्नो डिभिडेन्ड चाहिँ संशोधन गर्नु चाहिँ के मार्केटको लागि चाहिँ उचित होला न?
यो आइएमई लाइफले पहिलो डिभिडेन्ड घोषणा गर्ने बेलामा नै त्यसले त्यति डिभिडेन्ड घोषणा गर्न पाउँदैन भन्ने कुरो बुझ्ने मान्छेले बुझिसकेका थिए। तपाईँलाई क्यापिटल पुगेको छैन होइन, यति क्यापिटल पुग्नुपर्ने भने राइट सेयर जारी गरेर पुर्याउने कुरो चलिरहेको छ। अनि त्यसले बोनस नदिएर त्यो क्यास राख्नु भनेकै बिमा समितिले जबसम्म तिनीहरूले चाहिँ आफ्नो क्यापिटल पुर्याउँदैन तबसम्म बोनस सेयर त बाँड्न दिँदैन थियो नै। त्यो क्यास घोषणा गर्नु भनेको एक दिनको रोबार मात्र हो, भोलिपल्ट संशोधन गर्नुपर्ने हुन्थ्यो। अब जुन दिन घोषणा गरेको दिनमा पनि त्यसको मूल्य बढाएको थिएन, घोषणा गरेको दिनदेखि नै सेलिङ आएको हो। अब यो बोनस अलि धेरै किता चाहिँ सेल गर्न पाए, त्यो सेल गर्ने अप्सनको रूपमा नै लिनुपर्छ भनेर मैले तपाईँहरूलाई अगाडि पनि भनेको थिएँ, लाइभमा हाम्रो कुरा भएको थियो होला सायद। अब अर्को एसडिएलको कुरा आयो। एसडिएलको मैले त्यो पनि हामीले अगाडिदेखि नै कुरा गरेर 2 वर्षदेखि लगातार घट्दै क्रममा छ, अहिलेसम्म केही सुधार भएको छैन। अब जबसम्म देशको आर्थिक स्थिति सुधार हुँदैन तबसम्म धेरै सुधार गर्ला भन्ने एक्सपेक्टेसन छैन। अब तपाईँको एसडिएलको प्रोडक्टको क्वालिटी एकदम राम्रो भन्ने पनि मैले सुनेअनुसार त्यो अब खासमा होइन, तर त्यो एकदम राम्रो प्रोडक्ट क्वालिटी पनि छैन। अर्को अब तपाईँको जुन देशको अब अर्थतन्त्रको माहौल छ, अब सेल्स रिभिन्यूहरू लगातार घटेको छ, अब म्यानेजमेन्टले पनि त्यति राम्रो काम गरेको देखिँदैन होइन, त्यसको रिभिन्यूहरू बढाउनको लागि। अब त्यो सबै कुराले एक्सपेक्टेडै थियो। अब तपाईँको आइएलआईले सबै मानौँ त्यसले 34% दिने हो भने 34%मा 32% बोनस दिएर 2% क्यास डिभिडेन्ड बोनसको लागि मात्रै दिनु पर्थ्यो, अनि 34% हुन्थ्यो, 25% 10% त्यो क्यास डिभिडेन्ड दिनु भनेको त्यो त घट्नेवाला थियो, बिमा समितिले त पारित गर्दै गर्थ्यो। एसडिएलको यो लामै समयदेखि यो प्याटर्न चलिरहेको छ, 2 वर्ष नै हुन लागिसक्यो होइन, लगातार प्रफिट रिभेन्यू घट्दै आएको छ, डिभिडेन्ड क्यापेसिटी घट्दै आएको छ। अब अझै पनि जबसम्म आर्थिक स्थिति सुधार हुँदैन तपाईँहरूले, मैले त्यो बेला पनि भनेको थिएँ एसडिएल इन्भेस्टमेन्टको लागि ठिक हुँदैन, जबसम्म यसले राम्रो रिभेन्यू बढाउन सक्दैन तबसम्मको लागि यो इन्भेस्टमेन्टको लागि हुँदैन। अब ट्रेडको लागि त बेला बेलामा स्विङ आउन सक्छ, तैपनि अब प्रमोटरहरूले सेयर बेचिरहेछन् भन्ने कुराहरू मार्केटमा धेरै नै आइरहेको थियो। अब त्यो पनि कारणले अलिकति सानो स्विङ पनि आउन सकेको छैन एसडिएलमा। ओभरअलमा अझै पनि त्यो एसडिएलको जबसम्म हामीले रिपोर्ट हेर्ने हो क्वार्टरली, जुन क्वार्टरदेखि चाहिँ सेल्स खास गरी प्रफिट मात्र होइन कि रिभेन्यू नै हेर्ने, रिभेन्यू बढ्न लाग्यो त्यसपछि मात्र राम्रो हुन्छ भनेर हामीले फ्युचरमा एनालाइज गर्न सक्छौँ।
अब आजको नेप्से घटाइमा पनि हामीले हेर्दाखेरि चाहिँ जुन हिजो अस्ति बढेको सेक्टर थियो फाइनेन्स थियो ब्याङ्कहरूमा चाहिँ अहिले धेरै नै करेक्सन आएको जस्तो छ। हामीले चार्टहरू हेर्दा पनि होइन त्यति पर्सेन्ट 2% भन्दा माथिकोले घटेको छ। अब यो घटाइले चाहिँ अहिले कसरी लिनुहुन्छ? यिनीहरूमा चाहिँ ओभर प्राइस भएर अब बायरले प्रफिट बुक गरेको हो कि यो ओभर प्राइस भएर गएको हो जस्तो लाग्छ?
अब अहिले सिनेरियो नै त्यही छ, जस्तो 4% 5% प्रफिट बुक हुने बित्तिकै भट्टाभट सेलिङ प्रेसर आइरहेको देखिन्छ मार्केटमा र त्यही चिज नै कन्टिन्यू भएको। जस्तो फाइनेन्समा पनि जस्तो आज किनेको छैन पर्सिदेखि तपाईँको सेलिङ प्रेसर आइरहेछ। तपाईँले आज किन्नुभयो, तपाईँको खातामा आउनुभन्दा अगाडिदेखि नै तपाईँको सेलिङ प्रेसरले गर्दाखेरि तपाईँको एकदमै थोरै प्रफिट अथवा घाटा नै हुने स्थिति देखिरहेको छ। र त्यो कारणले गर्दाखेरि मार्केटमा त्यति पोजिटिभ सिनेरियो देखिरहेको छैन। हो, सेक्टर रोटेसन भइरहँदा पनि जस्तो फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कमा तपाईँले हेर्नुभयो भने चाहिँ डेभलपमेन्ट ब्याङ्क जस्तो अझ 1-2 दिन पनि भएन होइन, भनेपछि यसले के देखाइरहेछ भने मार्केटमा त्यति पोजिटिभ सिनेरियो छैन। त्यही भएर सर्ट टर्मको लागि हामीले चाहिँ एकदमै सोचेर मात्र इन्ट्री गर्दाखेरि बेटर हुन्छ। होइन भने चाहिँ तपाईँले किन्नुभयो भने पनि सेक्टर रोटेसनमा किन्नुभयो भने नि त्यसमा अन्ततोगत घाटा हुने सम्भावना म्याक्सिमम् देखिरहेको छ र यदि घाटा भएन भने थोरै प्रफिट 3% 5%मै तपाईँको मान्छेहरू चाहिँ एक्जिट गरेको सिचुएसन देखिरहेको स्थिति छ।
यसले गर्दा त फेरि मार्केट 1800देखि 2200कै अराउन्डमा घुम्ने जस्तो देखियो नि त। अब मान्छेहरूले 5-10%मै प्रफिट बुक गर्ने, किनकि अहिले नयाँ इन्भेस्टरहरू आइरहेको अवस्था छैन, पुरानो इन्भेस्टरहरू रोटेसन मात्रै गर्दाखेरि चाहिँ अब 1800 हल्दै अब जुन टार्गेट लिनुभयो 2700को, यो चाहिँ अब कसरी एचिभ होला त?
अब हामीले जुन मैले तपाईँलाई भनिरहेको थिएँ इलियट वेभ थ्योरी हामी जुन हेर्छौँ होइन, त्यसले एक प्रकारको प्रोभाबिलिटी देखाइरहेको थियो। अब त्यही हुन्छ भन्ने ग्यारेन्टी हुँदैन, तर एउटा प्रोभाबिलिटी त जहिले पनि रहन्छ, हुन सक्ने सम्भावना सेयर मार्केटमा जहिले पनि हुन्छ। अहिले पनि म त्यही भन्छु, 2700 पुग्ने सम्भावना छ, गइसकेको स्थिति छैन। तर ओभरअल मार्केट हेर्दाखेरि चाहिँ जुन हाम्रो टार्गेट जुन एरिया थियो 2700 पुग्नुपर्ने, त्यो देख्दा चाहिँ अब अलिकति डर लाग्ने स्थिति किनभने छ भन्दा नि मार्केट यदि 2700 पुग्ने हो भने चाहिँ त्यही अनुसारको मुभ मोमेन्टम त आउनु पऱ्यो नि त, खै त छैन नि। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो इलियट वेभ थ्योरीले जुन देखाइरहेको जुन त्यो थियो, अब त्यसमा चाहिँ हामीले चाहिँ अब अलिकति रिभाइज गरेर अब मार्केट जस्तो ट्रेन्डमा चलिरहेको छ त्यही अनुसारको रणनीति बनाउने हो कि भनेर चाहिँ म त्यही भन्छु। र अर्को कुरा 1800 आउने कुरा चाहिँ अब 1800 आउँछ कि जस्तो चाहिँ मलाई लाग्दैन होइन, तर यही सिचुएसन, यही सिनेरियो, यही नेगेटिभिटी नै कन्टिन्यू भइरहने हो भने चाहिँ 1800 आउने सम्भावना नि देखिन्छ।
अब यही घटाइ बढाइको बिचमा हामीले हेर्छौँ भने अझै चाहिँ अब कति दिनदेखि यो अब बढ्न खोज्ने घट्न खोज्ने बिचमा गइरहेको छ होइन। अब यसलाई आज यो हप्ता सुरु भएको छ, यो पहिलो दिनै घट्नु भने यो हप्ताभरि नै यसले नेगेटिभ सन्देश जान्छ जस्तो लाग्छ। होला के लाग्छ अब यो हप्ताभरि चाहिँ के होला त मार्केट?
अब नेप्से पहिला पनि 1950-40तिर सपोर्ट लिन खोजेको थियो होइन। अब स्ट्रेट मुभमा मार्केट फुटिङ त घट्दैन। अब दुई दिन अस्ति पनि घट्यो, हेभीले नै घटेको छ, आज पनि ठुलै अङ्कले घटेको छ। 40-50मा एक दिन सानो भए पनि इन्ट्राडेमा भए पनि रिभर्सलको ट्राई गर्छ होइन 50-40तिर। अब त्योभन्दा तल आयो भने 1900मा एकचोटि मान्छेले फेरि ट्रेडरहरूले उठाउन खोज्छन्, किनभने ट्रेडरहरूले अलिकति 2-3 दिन बढ्ने बित्तिकै बेच्न खोज्छन् भने 1-2 दिन घट्ने बित्तिकै अलरेडी खुदभन्दा मैले पनि आज किन्न थालिसकेको छु भनेपछि 2 दिन बढ्ने बित्तिकै बेच्छन् भने 2 दिन घट्ने बित्तिकै किन्न पनि सुरु गरिसक्छन् कि। अहिले त्यो सर्ट टर्म ट्रेडको अब एकदम फास्ट ट्रेड गर्ने नै चलन चलिरहेछ। त्यो भएपछि एकचोटि 1940-50तिर 1900तिर यो रेन्जतिर फेरि पनि एकचोटि ट्रेडरहरूले 2-4 दिनको भयो भने मोमेन्टम ल्याउनको लागि, किनभने नाफा त कमाउनु पऱ्यो नि, सधैँ घटेर त नाफा हुँदैन होइन। मैले सबै नेप्से बढाउने होइन, मैले सबै नेप्से गर्न सक्दिनँ, तर मैले आफूले किनेको स्टक त केही न केही गर्न सक्छु भन्ने त हिम्मत भएर ट्रेड गरेको ठुलो ट्रेडरहरूले त। भनेपछि आफूले किनेको स्टकमा त आफूले ट्राई गरिन्छ र त्यो कारणले गर्दा पनि 1940-50तिरको रेन्जमा एउटा सपोर्ट हुन्छ, त्यहाँबाट फर्किन ट्राई गर्ला इन्ट्राडेमा भयो भने अथवा 1-2 दिन, होइन भने 1900को रेन्जमा पनि, अथवा अहिले एकैचोटि डाउन ब्रेक गरेर हामीले धेरै ठुलो गिरावट तपाईँले बिस्तारै बिस्तारै मार्केट तल जान चाहिँ सक्छ होइन। जुन 1800 भन्छन्, 1800 भन्दा तल भन्छन् त्यो जान सक्छ, अथवा 2200 भन्दा माथि 2500 2700 त्यो पनि जान सक्छ। तर अहिले एकैचोटि केही हुनेवाला छैन, त्यो बिचमा धेरै टाइम लाग्नेवाला छ। मैले पहिलेदेखि नै भने यो 1800 र 2200 बिचमा धेरै टाइम लाग्नेवाला छ। अब यो बिचमै जस्तो अहिले टाइपको स्टकहरू चलिरहेछ, जुन टाइपको मुभहरू चलिरहेछ, जुन सेक्टरहरू चलिरहेछ, तपाईँले त्यस्तै टाइपको स्टक पहिचान गरेर त्यसमा ट्रेड गऱ्यो भने नाफा गर्ने हो। अब अहिले चाहिँ म धेरै यतिमा गएर बेच्छु, 2500मा गएर बेच्छु अथवा 1800मा गएर किन्छु भन्ने चलन छैन। तपाईँलाई 1800 पुग्ने हो भने 1800 पुग्न अझै धेरै महिना लाग्छ होइन। त्यो बिचमा नकिनेर बस्ने भने त्यो बिचमा कतिवटा मुभ आइसक्छ हो। त्यो भएर हामीले यो सानो सानो मुभहरूलाई चाहिँ मार्केटको सानो सानो पोइन्टहरू, माइनर सपोर्ट रेजिस्टेन्सहरू कहाँ छ होइन, तपाईँले अलिकति एभरेज प्राइस मेन्टेन गरेर किन्नु पऱ्यो। आफूले किनेको भन्दा माथि प्राइसमा जाने बित्तिकै प्रवीणजीले नै अघि भन्नुभयो 2-4% भए पनि बेच्न थालिसक्नु। 10% बढ्छ भने तपाईँले 2%मा नि अलिकति बेच्ने, 5% नि बेच्ने, 10%सम्म पनि बेच्ने होइन। त्योभन्दा माथि 20 बढेछ भने केही क्वान्टिटी राख्नु एभरेज प्राइसमा झऱ्यो भने फेरि किन्ने। त्यो हिसाबले हामीले स्टक वाइज सेक्टर वाइज अलिकति पनि तपाईँले किनेको सेयर खातामा आइसकेपछि अलिकति नाफामा जान्छ भने थोरै भयो भने प्रफिट बुक गरेर बस्नुपर्ने स्थिति छ। र तपाईँले अब लो रेन्ज कतिसम्म जान सक्छ त्यो क्यालकुलेट गरेर फेरि तपाईँको लो रेन्जमा नआउन पनि सक्छ। त्यो भएर आफ्नो एभरेज प्राइसभन्दा अलिकति घट्यो भने पनि पार्सेलले ट्रेड गर्नु पाइन्छ। सर्ट टर्म नै गर्दा ठिक हुन्छ। मैले भने नि 1940-50को रेन्जमा केही न केही मार्केट रियाक्सन दिन खोज्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि अब अहिले चाहिँ त्यही घट्ने बित्तिकै किन्ने, अलिकति बढ्यो भने बेच्ने जस्तो लाग्छ। किनकि भल्युम पनि हेर्छौँ भने हामीले एकदम ड्राई भएको छैन। हजुरको आज पनि 3 अर्बभन्दा माथि नै भल्युम आएको छ, अस्ति पनि हजुरको लगभग 4.5 अर्बको भल्युम आएको छ। अब यसमा चाहिँ अहिले चाहिँ यो मार्केटको सिनारी हेर्दा चाहिँ ट्रेडरले चाहिँ धेरै नै हाबी भएर अब 5-10%मै प्रफिट बुक गर्ने, फेरि स्टप लस पनि 5-10% गर्ने जो यो तलमाथि भएको जस्तो लाग्छ। अब यसको लागि चाहिँ अब हामीले मार्केट बढाउनलाई चाहिँ अब के अब नयाँ इन्भेस्टर आउनुपर्ने या नीतिगत सुधार केही हुनुपर्ने, यस्तो के गर्दा चाहिँ मार्केट चाहिँ 2200लाई तोड्न चाहिँ सक्छ जस्तो लाग्छ?
अब नीतिगत यस्तो हुन्छ कि तपाईँको नीतिगत सुधार त तपाईँको हुनुपर्ने हो, म यो कुरा मान्छु होइन। अझ जुन प्रकारको एक्सपेक्टेसन तपाईँको ट्रेडरहरूले अथवा तपाईँको सेयर मार्केटका बायरहरूले राखेका छन् होइन, त्यो कुरा पुरा नभएको भनेर नै मार्केटमा त्यो प्रकारको पोजिटिभिटी नआएको भनेर सुनिन्छ मार्केटमा। र त्यो त्यही हो भनेर चाहिँ म ठ्याक्कै भन्दिनँ, किनभने मार्केटको अर्को कुरा के हुन्छ भने मार्केटको आफ्नो लय पनि हुन्छ कि मार्केट हामीले नीति सुधार गर्ने बित्तिकै बढ्ने होइन, हो इम्प्याक्ट पर्छ, तर त्यही नै फुल फ्लेज हुँदैन क्या। त्यो कारणले गर्दाखेरि चाहिँ मार्केटमा चाहिँ नीतिगत सुधार चाहिँ चाहिन्छ होइन, त्यसमा पनि अलिकति हामीले फोकस गर्दा हुन्छ। जस्तो अर्थ मन्त्रालयले हाम्रो सेवानले भयो होइन, त्यो अनुसारको खरिदकर्ताको मैत्रीपूर्ण नीतिहरू बनाइदियो भने चाहिँ अझै बेटर हुन्छ। र प्लस मैले अघि पनि भनिहालेँ, मार्केटको आफ्नो लय पनि हुन्छ। र अर्को कुरा तपाईँले जुन मलाई भन्नुभयो नयाँ इन्भेस्टरले मार्केट बढाउने मद्दत गर्छ, हो गर्छ, तर नयाँ इन्भेस्टर किन आउने त? तपाईँको मार्केटको स्थिति यही नै हो, मार्केटमा थोरै बढ्ने धेरै घट्ने भइरहेको छ र यहाँ घाटा खानु त कोही पनि आउँदैन होइन। यसमा कमाउने भनेको एकदमै थोरै अलिकति प्रोफेसनल ट्रेडरले मात्र होइन, आम लगानीकर्ता त यो सिचुएसनमा छिर्नु भनेको त सिधै घाटा हुनु हो होइन। अनि र प्लस अर्को कुरा के हुन्छ भने यदि बायर्सहरू एकदम कन्फिडेन्टै हुन्छन् भने त बायर्सहरूले आफै लोन खोजेर भए पनि अथवा आफ्नो प्रपर्टी बेचेर पनि मार्केटमा पोजिटिभ सिनेरियो भयो भने त लगानी गरिहाल्छ नि भने नयाँ इन्भेस्टर आउँदा पनि हुन्छ, केही प्रब्लम भएन। तर त्यही एक्जिस्टिङ बायरले नै तपाईँको अझ सेयर किन्ने सम्भावना धेरै हुन्छ यदि मार्केटमा बढ्ने सम्भावना छ, पोजिटिभिटी आउँछ होइन, मार्केटमा तपाईँको जुन प्रकारको सेलिङ प्रेसर क्रिएट भएको रहेछ त्यो कम हुँदै बायरको कन्फिडेन्स बढ्दै जान्छ भने चाहिँ एक्जिस्टिङ बायरले अलरेडी फेरि पनि मजाले प्रपर्टी बेचेर हुन्छ कि लोन लिएर हुन्छ कि फेरि त्यहाँनिर पैसा हालिहाल्नुहुन्छ नि होइन र।
पक्कै पनि यो खरिदकर्ताको मनोबल बढाउन अहिले प्राथमिकता हामीले अलिकति राख्नुपर्छ। यो इकोनोमी त अब अलिकति यहाँबाट सुधार एकदमै तल आएको छ, यहाँबाट माथि सुधार हुँदै नै जाला भन्ने जस्तो लाग्छ। अलिकति मनोबल बढाउने खाले केही नीतिगत सुधारहरू गरिदियो भने चाहिँ अलिकति राम्रो होला जस्तो लाग्छ। अब हाम्रो यसै बिचमा अब अहिले बढ्न नसकेको अवस्थामा के अब सेयर मार्केटमा यस्तै निराशावादी नै भएर बस्ने हो त अझै के यसलाई अब माथि जान्छ भन्ने आश कहिलेसम्म कहिले गर्नुहुन्छ अब?
अहिले नेपालको स्टक मार्केट यो फेजमा छ कि जहाँ चाहिँ अहिले एक्सपर्टहरूभन्दा बाहेक, एकदम प्रो ट्रेडरहरूभन्दा बाहेक अरूलाई कमाउन एकदमै गाह्रो छ होइन। तपाईँको अस्ति पनि थुप्रै स्टकहरू सर्किट हानिरहेको छ, त्यहाँ त त्यत्रो बढ्दा कोही पनि नकमाएको त होइन होइन। हामीले पनि कतिमा गऱ्यौँ प्रोफिट बुक, अरूले पनि गरेका छन्। अब तपाईँलाई त्यो टाइममा पनि किनेर बस्ने मान्छेलाई त घाटा हुन्छ होइन। तपाईँलाई बुल मार्केट भयो भने बिस्तारै अलिकति करेक्सन आए पनि फेरि माथि जान्छ माथि जान्छ भन्न त्यो स्थितिमा भयो, अथवा डिभिडेन्ड क्यापेसिटीहरू आइभयो, डिभिडेन्ड यिल्डहरू आइभयो भने हो। अहिलेको टाइममा चाहिँ तपाईँलाई यस्तो टाइममा नयाँ मान्छे आउने भन्दा पनि भर्खर आएको रिटेलरहरू मार्केटबाट बाहिर सम्भावना हुन्छ, किनभने उनीहरूले कमाउन सक्दैन। अब तपाईँले इन्भेस्टरहरू पनि अहिले खासै माहौलै छैन। इन्भेस्टरहरूले इन्भेस्टमेन्ट गरेर अब होल्ड गरेर बोनस डिभिडेन्ड खाएर 2-4 वर्षपछि रिकभर हुन्छ भन्न पनि गाह्रो छैन। अहिले त डिभिडेन्ड यिल्ड घटिसक्यो, बोनस क्यापेसिटीहरू एकदमै कम छ, अनि तपाईँको बिजनेस ग्रोथ पनि देखिएको छैन। अब तपाईँको खास गरी जुन कम्पनीमा चाहिँ इन्भेस्टमेन्ट भनेर लङ टर्म राखिन्छ त्यो कम्पनीको केही स्विङहरू पनि आएको देखिँदैन होइन। अब भन्नाले त इन्भेस्टमेन्टमा त स्विङ मात्रै आएर पनि भएन, कम्ती पनि तपाईँलाई 1-1.5 वर्ष 2 वर्षको ग्रोथ दिनु पऱ्यो इन्भेस्टमेन्ट रिटर्न आउनु लागि त। अब अहिले एकदमै ट्रेडर हाई भइसकेको मार्केट छ। तपाईँलाई एउटै कम्पनीको मैले दुई तिन हप्ताभित्र 4 चोटि ट्रेड गरिसकेँ होइन, प्रत्येकचोटि नाफा खाँदा पनि 4 चोटि ट्रेड गरेँ, 4 चोटि नाफा भयो, त्यो त्यही रेन्जमा गइरहेछ। अब मान्नु त्यो रेन्जमा किन्न र बेच्न नसक्ने मान्छेको त लागि त त्यो काम छैन नि, उसले हेर्दा जहिले पनि त्यहीमा देखिरहेको हुन्छ। जसले इन्भेस्ट गरिरहेको छ त्यही कम्पनीमा, उसलाई त के भयो, मैले त्यो कम्पनीमा इन्भेस्ट गरिरहेको छु, जहिले पनि त्यति त्यतिमै बसिरहेको हुन्छ, मलाई त केही रिटर्नै आएन। तर त्यो किन्न र बेच्न सक्नेले त अलिकति पैसा कमाउने सम्भावना हुन्छ नि त। त्यो भएर तपाईँहरूले अलिकति आफ्नो नलेज रिसर्च अलिकति बढाउनु पऱ्यो। एकदम डेप्थमा नलेज हुने मान्छेले, मैले भने नि पहिला पनि भनिरहेको हो, तपाईँले हेर्नु यही 1800 र 2200 बिचमा धेरै कम्पनी छन् जसमा चाहिँ 60, 70, 80% ग्रोथहरू आएको छ। कति कम्पनी 2 गुणाभन्दा ज्यादा पनि बढे होइन, यो 1800 र 2200 मार्केट हुँदाखेरि नै। अब तपाईँको खास गरी ब्याङ्किङ सेक्टरहरू त्यति चलेको छैन, अरू सेक्टर त कहिले पनि नचलेको भने कहिले पनि छैन। हाइड्रो पनि एक टाइम चल्यो, होटल टुरिज्म चल्यो, इन्सुरेन्सहरू 1800 आएपछि सुरुवाती फेजमा राम्रै चलेको थियो। अब डेभलपमेन्ट ब्याङ्क फाइनेन्सहरू अहिलेसम्म चल्दै चल्दै बेला बेला माइक्रो फाइनेन्स अहिले पनि बेलामा आज पनि सुरुतिर बढी नै रहेको थिए। भनेपछि खासमा चल्दै नचलेको सेक्टर भनेको कमर्सियल ब्याङ्कको, त्योभन्दा बाहेक अरू सबै सेक्टर त टाइम टाइममा चलिरहेको छ। हाइड्रोको 2-3 वटा स्विङ आइसक्यो होला 1800 बिचमा, इन्सुरेन्सको दुईवटा राम्रै स्विङ आयो होइन, होटलहरू 3-4 स्विङ नै बढे। अब तपाईँको फाइनेन्स डेभलपमेन्ट बेला बेलामा चलिरहेको हुन्छ, माइक्रो फाइनेन्स पनि बढेन भनेको दुईवटा स्विङ माइक्रो फाइनेन्स पनि राम्रै आइसक्यो। भनेपछि तपाईँहरूले पनि यो कस्तो तरिकाले मार्केट चलिरहेछ, कुन टाइपको स्टक चलिरहेछ, कसरी ट्रेड गर्न सकिन्छ, अहिले अलिकति ट्रेडमै फोकस गर्नुपर्छ भने जस्तो भयो भने स्टप लसै गर्ने हो। र सर्ट टर्म ट्रेडमा तपाईँले भने नि आफूले किनेको भन्दा माथि गएपछि केही न केही प्रोफिट बुक गर्नैपर्छ र अलिकति तल आएपछि किन्नैपर्छ। होइन भने तपाईँले अब कन्फर्मेसन हेरेर किन्ने भन्दा कन्फर्मेसन आएको दिन त बेच्ने दिन भइसक्छ अरूको होइन। त्यो हिसाबले तपाईँले आफ्नो रणनीतिमा चाहिँ व्यापक सुधार गर्नु जरुरी छ। मार्केटको सिचुएसन अनुसार आफू चल्यो भने अहिले एकदम निराशाजनक हुनुपर्ने, अब खतमै हुने पनि सिचुएसन छैन, गर्न सक्ने ठाउँ छ। अब जुन मार्केटै बुलिस जाला भन्नको लागि चाहिँ अर्थतन्त्र नै सुधार नभइकन, अब अर्थतन्त्रमा डिमान्ड बढ्नु पर्यो होइन, खास गरी तपाईँको राजस्व वृद्धि हुनु पर्यो, जिडिपी ग्रोथ रेट हाई हुनु पर्यो, त्यसपछि मात्र हो बुल आउने भनेको चाहिँ। अब त्योभन्दा मानौँ न मान्छेले भन्छ नि यो के अरे एउटा नीतिगत सुधार गऱ्यो भने क्या पठाइदियो नि, त्यसले स्विङ आउँछ, बुल आउँदैन क्या। स्टक मार्केटको यो 12, 15, 20 करोड क्याप छ, त्यो हटाएर त्यसले केही दिन एउटा पोजिटिभ स्विङ आउला। बुलै मार्केट त त्यो कारणले मात्र आउनु त पोसिबल छैन। बुल मार्केटै आउने हो भने तपाईँको राजस्व धेरै उठ्नु पर्यो, सरकारको आम्दानी र खर्च दुइटै बढ्नु पर्यो, जिडिपी ग्रोथ रेट हाई हुनु पर्यो होइन, अर्थतन्त्रमा अहिले जुन डिमान्ड घटिरहेको प्रब्लम छ, सानो व्यापार व्यवसायदेखि लिएर घर जग्गा व्यवहार सबै चल्नु पर्यो, अनि मात्र रियलमा बुल आउँछ। अब त्योभन्दा बाहेक हामीले सानो सानो स्विङ त अहिले पनि आइरहेछ, अलिअलि प्रफिट त गर्न सकिएको छ। तपाईँहरूले अलिकति आफ्नो एक्सपर्टिज बढाउनु पऱ्यो, ट्रेडिङ गर्ने क्यापेसिटी बढाउनु पऱ्यो, अब सर्ट टर्ममा अलिकति हेर्न सक्नु पऱ्यो, स्टकहरू कुन चलेको छ पिक गर्न सक्नु पऱ्यो, त्यहाँबाट प्रफिट कमाउनु त अहिले पनि सकिन्छ, यो माहौलमा पनि सकिरहेकै छन् सक्नेले।
आशा गर्दछु तपाईँहरूलाई आजको हाम्रो एपिसोड राम्रो लाग्यो होला। हामी आगामी दिनमा पनि यसरी नै नेप्से गफहरू ल्याउनेछौँ। म प्रवीणजी र अजयजीलाई धन्यवाद दिन चाहन्छु। जान अघि म हजुरलाई फेरि जानकारी गराउन चाहेँ, हाम्रो jayshambhu.com मा रहेको नेप्से न्युज लेटरहरूले गएर हेर्न सक्नुहुन्छ। यसमा अहिले हामीले मार्केटमा भएको टेक्निकल फन्डामेन्टल एनालाइसिस गरेर केही ट्रेड सेटअप भएको स्टकहरू पनि हजुरलाई उपलब्ध गराउनेछौँ, जसको एकुरेसी अहिले एकदम राम्रो आइरहेको छ। गएर एकचोटि हेर्नुहोला। भिडियो पुरै हेरिदिनु भयो धन्यवाद। आगामी दिनमा फेरि भेटौँला। जय शम्भु।